कमेन्ट गर्ने पनि मानिस नै हुन् हैन, तर हेर्दा मानिस बेहोरा जनावरभन्दा पनि खुस्केको क्या। मैले के भन्छु भने उहाँ केटी भए पनि केटा भए पनि उहाँको जन्म पनि म जस्तै नारीबाट भएको हो, किनकि म पनि एउटा स्वयं आमा हो। हिजो म जन्मिँदाखेरि मेरी आमा आमा भन्नुभयो, आज मैले मेरी छोरीलाई जन्म दिएँ, म फेरि आमा बनेँ, भोलि मेरी छोरी पनि आमा बन्छिन् कुनै दिन, उहाँको आमाबाट त्यही संस्कार पाउनुभयो होला। मेरो बिहेको एउटा यो हुन्छ नि, यो के भन्छ, यो भ्याकेन्सी फर्म खोलिदिनु पर्यो क्या, त्यसमा इक्जाम लिने होइन। मैले
के छ व्रत बस्नुहुन्छ त्यसमा?
यस्तो हो, सिङ्गलहरूले चाहिँ शिवजी जस्तो बुढा पाउँ भनेर व्रत बस्दा रहेछन्, विवाह भएका चाहिँ श्रीमान भएकाले चाहिँ श्रीमानको आयुका लागि बस्दा रहेछन्। म त्यो बिचको परेँ क्या, न यताको न उताको, त्यही भएर कसको लागि व्रत बस्ने
छल गरेर हिँडेको दिन बल गरेर रोक्न नि सकिन, छोडेर गइहाल्यौ बाँचेको छु धन्न तिम्रो जिन्दगीमा छैन म, हुन पनि भइन म अझै नि मिल्छ र मनमा बसो भन्न।
होइन। म त विक्रमजी त म पहिल्यैदेखि फ्यान हो विक्रमजीको होइन। मलाई फेरि कालो मान्छे धेरै मनपर्छ।
मन उडेर भइरहन्छ कता जाम, भइरहन्छ कता जाम, फर्की हेर्न हो नि रेशम सकिन तिम्रो गाउँ, सुनको पूर्व पर्यो कि।
आँखा नि लोभी मन पापी भाका, चाहिन्न प्रभु मनका चोर डाका। आँखा नि लोभी मन पापी भाका, चाहिन्न प्रभु मनका चोर डाका, हाय मेरो जिन्दगी।
पापी भएका चाहिन्न प्रभु मनका चोर डाका, हाय मेरो जिन्दगी।
केटा मान्छे चाहिँ नपाउँदासम्म छोरी मान्छेलाई फकाउँछन् होइन, दुनियाँदारी नाटकी माया देखाउँछन् भन्ने टाइपको चाहिँ
मैले दिएको माया कम थियो कि, कोही कसैले थपेर दियो कि, चौतारीको बर चौतारीको बर, पिपलुलाई भर माया पर पर के रमाइलो छ र।
मलाई प्रश्न गर्ने मान्छे मनपर्छ, म उत्तर दिन रुचाउँछु नि त। मानकै चाहिँ अभाव चाहिँ मैले कहिले पनि फिल गर्दिनँ, तर जिन्दगीमा एउटा सहारा चाहिँ चाहिँदो रहेछ भन्ने कुरा चाहिँ अभाव चाहिँ कहिलेकाहीँ समटाइम्स जस्तै आफू बिरामी परिहाल्दाखेरि होइन, अब एज पनि दिन प्रतिदिन, अनि त्यस पछाडि हामीलाई समाजमा एउटा डिभोर्सी महिलालाई हेर्ने दृष्टिकोणहरू जब जहाँ हेपाइन्छ नि, हेपाइ हुन्छ।
स्वागत छ मधुदीसँगै विक्रमजीलाई।
धन्यवाद।
धन्यवाद छ यहाँहरू सबैलाई।
आज भनौँ भने दुला दुलै जस्तै देखिनु भएको छ दुवैजना होइन। बिहेको दिन नभनौँ, पार्टीमा जसरी दुलै सजिनुहुन्छ, जसरी दुला सजिनुहुन्छ होइन, ठ्याक्कै आज त्यस्तै देखिनु भएको छ। आज मधुदीको यो सुन्दरताको थोरै तारिफ गर्नुहोस् त, आज सुरुमै तपाईँलाई मैले सोधिहालेँ।
मधुजीको सुन्दरता आज यसरी प्रष्ट देख्नु भएको छ, उहाँको गलाको सुन्दरता अझै मलाई बेसी मनपर्छ होइन। अहिले त झन् यसरी राम्ररी देख्नु भएको छ, सबैले देख्नु भएको छ, मैले मात्रै के प्रशंसा गर्नु होइन।
आज मधुदी मक्खै हुनुहुन्छ होइन, सुटिङ भ्याइएको छ भर्खरै। कस्तो रह्यो आजको सुटिङ?
राम्रो रह्यो, आधा घाम आधा पानी,
पानीले पनि डिस्टर्ब गरिरहेछ होइन।
तर सकियो भ्याइयो। अब
यो पानी आउनु भनेको पनि एउटा शुभ सङ्केत हो भनौँ न होइन।
खै पोहोर त पानी नै परेन त, सोचे चाहिँ जिन्दगीमा पुरा टन्टलापुर घाममा गरे।
पोहोरको भन्दा यसपालिको झन् राम्रो हुन पनि त सक्छ नि त, त्यही भएर पनि भगवान्ले माथिबाट।
हो, आशा छ पोहोरको भन्दा भन्दा पनि राम्रो होस् भन्ने चाहना।
कहिले आउँदैछ यो गीत?
साउन 1 गते रिलिज गर्ने भनेको छु मैले मेरो आफ्नै अफिसियल युट्युब च्यानलबाट। अब हेरौँ, केही दिन तलमाथि हुन सक्छ।
केही दिन तलमाथि हुन सक्छ। ओके विक्रमजी, आज सुटिङ कस्तो रह्यो होइन? मधुदीसँगको पहिलो सहकार्य भनौँ तिज गीत होइन।
एकदम धेरै राम्रो। हाम्रो आदरणीय मलाई असाध्यै मनपर्ने प्रकाश भट्ट दाईले डिरेक्सन गर्नुभएको छ। अनि पछिल्लो समयमा सबैले एउटा रुचाएको अनुहार हाम्रो लोमस भाइ, अनि त्यस पछाडि हाम्रो बबिनजी अनि रबिना रुबिना बहिनी दुवैजनाले एकदम धेरै दिलदेखि मेहनत काम गर्नुभएको छ। हामीले पनि मनैदेखि गाएका थियौँ र उहाँहरूले मनैदेखि नाचिदिनु भएको छ। दाइले मनैदेखि डिरेक्सन गर्नुभएको छ। हाम्रो राज दाइले राम्रो क्यामराम्यान गरेर हामीलाई त्यसरी छायाङ्कन गर्नुभएको छ, उतारिदिनु भएको छ। एकदम धेरै राम्रो भइरहेछ। एउटा हाई एक्सपेक्टेसन पनि छ र यसरी एउटा ठुलो एउटा यति हुन्छ नि एउटा गुणात्मक खालको टिमले काम गर्दै गर्दाखेरि यो काम सफल होस् हामी अपेक्षा गर्छौँ। राम्रो भएको छ र म व्यक्तिगत रूपमा असाध्यै धेरै खुसी छु।
अब यो गीतबाट कतिको होप हुनुहुन्छ, अडियन्सहरूले रुचाउनुहुन्छ रुचाउनुहुन्न होइन, आफ्नो कामबाट भनौँ विशेष गरेर सुटिङ त भ्याइएको छ, अब दर्शकहरूको अगाडि ल्याउन मात्र बाँकी हो होइन।
हजुर, अब हेरौँ उहाँहरूको चोइसमा पर्न सक्छ कि सक्दैन अहिलेको गीत होइन। वरिष्ठ सर्जक होइन करण न्यौपानेजीको हामीले लय शब्द मैले लिएको छु यो पालि। उहाँसँग यो मेरो पहिलो कार्य हो। उहाँ आफैमा पनि एउटा स्टार लोकदोहोरी क्षेत्रमा होइन, एउटा दुनियाँले चिनिसकेको नाम। फेरि मैले उहाँसँग पहिलोचोटि गरेको काम। अब हेर्दै जाऊँ कतिको रुचाइन्छ, तर सिर्जना एकदमै राम्रो छ, गीत राम्रो बनेको छ, म्युजिक भिडियो पनि राम्रो बनेको छ, सबैको तर्फबाट सबैले मेहनत गरिदिनु भएको छ। आशा छ राम्रै हुन्छ जस्तो लागेको छ। ल let's see के हुन्छ त्यो त पछिको कुरा चाहिँ।
ओके विक्रमजी, मधुदीलाई तपाईँले चिनिराख्नु भएको तर यसरी नजिकबाट चिन्ने मौका चाहिँ पाउनु भएको थिएन, तर अहिले तिजले गर्दाखेरि सँगै सहकार्य गर्ने मौका पाउँदा पाउँदै मधुदीलाई पनि नजिकबाट चिन्ने मौका पाउनु भएको छ होइन। तपाईँले नजिकबाट चिनिसक्दा चाहिँ मधुदी पर्सनल्ली तपाईँलाई कस्तो लाग्यो?
राम्रो गायिका होइन, राम्रो गायिका र अलि दिगो खालको सोच राख्ने, परसम्म हेर्ने, नेपाली गीत सङ्गीतमा केही गरौँ, केही मेहनत गरौँ, दुःख गरौँ भनेर निरन्तर अनवरत रूपमा लागिरहने नाम मधु क्षेत्री मेरो लागि।
Thank you.
विक्रमजी चाहिँ कस्तो लाग्यो मधुदीलाई?
होइन, म त विक्रमजी त म पहिल्यैदेखि फ्यान हो विक्रमजीको होइन। मलाई फेरि कालो मान्छे धेरै मनपर्छ। यो गीतका सर्जक पनि कालै छन्, गायक पनि कालै, मोडल पनि कालै छन्, दुइटै चारवटै मोडल कालै होइन। सबै राम्रो लाग्छ मलाई विक्रमजीको, स्पेसली उहाँको भोइस गायकीपना चाहिँ एकदम मिठो लाग्छ मलाई। खुसी छु यसरी जोडिन पाउँदा। उहाँले मेरो प्रस्तावलाई स्वीकार गर्नु भएन, मलाई लाग्थ्यो उहाँले गाइदिनु हुन्न कि जस्तो फिल गराएको थिएँ, तर गाउनु भयो, एउटा टिम राम्रो बन्यो। अझै करण न्यौपानेजीको गीत हो भन्दाखेरि अझ बढी एक्साइटेड हुनुभएको थियो उहाँ चाहिँ गाउनको लागि।
एकदम म पहिल्यैदेखि एउटा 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 त्यो नेपाली लोकगीतको क्षेत्रमा एउटा आफ्नै एउटा रफ्तारमा थियो, तर त्यो चिजलाई दाइले यसरी यसरी चेन्ज गरिदिनु भएको एउटा टाइम थियो होइन।
त्यही भएर
त्यो टाइमदेखि दाइको फ्यान र अहिले दाइसँग सँगै यसरी जोडेर काम गर्न पाइयो। उहाँले पनि भन्नुभयो, मैले पनि भन्छु, मनदेखि एउटा मनपर्ने सर्जक, एउटा सम्मान गर्ने, मनदेखि सम्मान गर्ने सर्जक आदरणीय करण दाईसँग यसरी काम गर्ने जोडिने एउटा अवसर मिल्यो। यो पनि मेरो लागि ठुलो कुरा हो, खुसीको कुरा हो, यसरी जोडिन पाइयो।
अब यो गीतले चाहिँ खासमा के सन्देश दिन खोजिरहेको छ त दर्शकहरूलाई होइन, के सन्देश देला आज विशेष गरेर?
अब यो सबैको आफ्नो आफ्नो वे हुन्छ, यसलाई कसरी लिने होइन, कसरी बुझ्ने भन्ने कुरा हुन्छ। तर यो चाहिँ हाई मेरो जिन्दगी टाइटल छ होइन। मेरो जिन्दगी स्पेसल्ली मैले करणजीलाई पनि रिक्वेस्ट गरेको थिएँ, मेरो जिन्दगीसँग मेल खाने मलाई हेरेर गीत बनाइदिनु होला, मेरो आनी बानी होइन, मैले गाउन सक्ने नसक्ने, न्याय दिएर गाउन सक्ने गीतहरू हुन्छ नि त, त्यस्तो गीत बनाइदिनु होला भनेको छु। त्यो गीतको शब्द पनि लगभग लगभग केटालाई चाहिँ अलिकति सेल्फिस हुन्छन् केटा मान्छे समाजमा, केटा मान्छे चाहिँ नपाउँदासम्म छोरी मान्छेलाई फकाउँछन् होइन, दुनियाँदारी नाटकी माया देखाउँछन् भन्ने टाइपको चाहिँ शब्द पोखिदिनु भएको छ। खुसी छु।
हो त्यस्तै हुन्छन् केटा मान्छे विक्रमजी?
खै त्यो करण दाइले लेख्नु भएको शब्द हो, म यसमा केही बोल्नेवाला छैन। हाम्रो करण दाईसँग सोधेर अर्को इन्टरभ्यूमा अब गीत बजार आइसकेपछि त्यो गीतको कस्तो रेस्पोन्स हुन्छ त्यो बेलामा दाइलाई अगाडि राखेर दाइ के कारणले लेख्नु भएको यो शब्द होइन, वास्तविक जिन्दगीसँगै मेल खाने हो कि रचनात्मक तरिकाले रच्नु भएको हो कि भनेर सोधौँला दाइलाई।
गीत आइसकेपछि कि अहिले अहिले?
गीत आइसके पछाडि यहाँहरू त सबै दर्शक श्रोताहरूले सुन्नुहुन्छ नि, मधु क्षेत्री जस्तो उहाँलाई जस्तै लाग्यो भने दाइलाई सोध्नुपर्छ।
करणजीलाई राखेर छु।
करण दाइलाई अगाडि राखेर सोध्नुपर्छ।
ओके, अब हामीले धेरै प्रश्न गर्ने गर्दछौँ होइन, आज चाहिँ विक्रमजी होस्ट बनेर तपाईँको मनमा लागेको हुन्छ नि केही कुरा सोध्न मन छ भने चाहिँ मधुदीलाई के सोध्नुहुन्छ?
यो त एकदम गहिरो गर्नुभयो होइन।
गहिरो
म त के सोधौँ,
म मधुदीलाई पनि भन्छु अहिले होइन?
के सोधौँ त नि तपाईँलाई त्यस्तो
मैले भने सोध्नुहुन्छ कि उहाँको मनबाट सोध्ने हो नि त खासमा यो कुरा।
होइन, त्यही त।
आगामी प्रस्तुतिहरू के के छ, आगामी प्रस्तुति के के छ, त्यसमा म एज अ सिङ्गर प्रेजेन्ट हुन्छु कि नै भनेर सोध्छु उहाँलाई। के भन्नुहुन्छ यस विषयमा?
अब त्यो त समय होइन, भर्खरै एउटा गीत रिलिज हुँदैछ, यो गीत सफल होस्, अझ धेरै लामो यात्रा गर्नु छ सङ्गीत क्षेत्रमा, अझ कति ठाउँमा लड्नु छ, फेरि लडेर उठ्नु छ। भोलि लकले साथ दियो भने फेरि सँगै सहकार्य गरौँला।
यो प्रश्नभन्दा उत्तर अझै अलि स्ट्रङ भयो है।
अलिक स्ट्रङ गरिदिनु न मधुदीलाई।
अब के सोधौँ जस्तो लाग्यो होइन। अब तिज आउँदैछ, तिजको शुभकामना छ यहाँलाई,
अरू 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 अरू।
तिजको शुभकामना छ। अरू हामी सबैले काम गरेको काम यो हाय मेरो जिन्दगी चाहिँ दर्शक श्रोताहरूले मन पराइदिनु होइन।
ओके मधुदी, अब विक्रमजीलाई तपाईँले सोध्नु पऱ्यो भने के प्रश्न गर्नुहुन्छ? तपाईँको कडा आउँछ मलाई थाहा छ।
के क्वेसन सोध्ने?
सोध्नुहोस् न एउटा कुनै।
म नसोध्ने, मलाई क्वेसनै आएन, मलाई आन्सर दिन मनपर्छ, क्वेसन गर्नै मन पर्दैन।
त्यही त।
मलाई प्रश्न गर्ने मान्छे मनपर्छ, म उत्तर दिन रुचाउँछु नि त, त्यही भएर
त्यसको एक एक उत्तर चाहिँ दिनुहुन्छ होइन?
उत्तर त समय सान्दर्भिक हुनु पऱ्यो, मलाई मुड चल्नु पऱ्यो।
ओके मधुदीको मुड हुन पर्यो होइन?
विक्रमजीलाई एउटा क्वेसन गर्छु,
ए ओके,
ओके,
सङ्गीत क्षेत्रमा तपाईँले पनि धेरै स्ट्रगल गर्नुभएको छ होइन, हाम्रो क्षेत्रमा हजुरको लभ परेको परेन? डुबायो क्या यो क्वेसनले?
अब झुट बोल्न पाइएन है।
होइन यो त मेरो सिधा एन्सर छ।
नो होला
अहिलेसम्म त्यस्तो होइन, त्यो क्षेत्रमा त त्यस्तो कोही पनि छैन मेरो होइन।
क्षेत्र होइन, मतलब यो क्षेत्र सँगसँगै हिँड्दा हिँड्दै तपाईँको कसैसँग लभ पर्यो पऱ्यो
क्षेत्रसँग त होइन कि, तर अल ओभर अहिलेसम्मको जिएको जिन्दगीमा चाहिँ त्यस्तो हुन्छ नि त। त्यस्तो त एक दुईचोटि हुन्छ नि त्यो लभ पर्ने कुरा त त्यो के ठुलो कुरा भएर होइन। कसैको इमोसनसँग कसैको इमोसन मिल्यो भने त्यो परिहाल्ने कुरा, उस्तै उस्तै आत्मा जोडियो भने पर्ने कुरा हो, पर्यो।
तर तपाईँलाई मन पराउने धेरै हुनुहुन्छ होला होइन?
खै मैले त त्यस्तो त जान्दिनँ है,
जाने।
थाहा छैन मलाई त्यस्तो त।
ओके, तिज भन्ने बित्तिकै नारीको महान पर्व होइन, व्रत बस्ने गरिन्छ। मधुदी पनि के छ व्रत बस्नुहुन्छ तिजमा?
यस्तो हो, सिङ्गलहरूले चाहिँ शिवजी जस्तो बुढा पाउँ भनेर व्रत बस्दा रहेछन्, विवाह भएका चाहिँ श्रीमान भएकाले चाहिँ श्रीमानको आयुका लागि बस्दा रहेछन्। म त्यो बिचको परेँ क्या, न यताको न उताको, त्यही भएर कसको लागि व्रत बस्ने
तिजको बेलामा चाहिँ आफ्नो श्रीमानको कतिको याद आउँछ तपाईँलाई?
आउँदैन मलाई।
आउँदैन?
छोरी र म टन्न मासु भात पकाउने खाने।
तिजको बेलामा पनि कहिलेकाहीँ त अभाव त हुन्छ होला नि त होइन आफ्नो श्रीमानको पनि?
श्रीमानकै चाहिँ अभाव चाहिँ मैले कहिले पनि फिल गर्दिनँ, तर जिन्दगीमा एउटा सहारा चाहिँ चाहिँदो रहेछ भन्ने कुरा चाहिँ अभाव चाहिँ कहिले काहीँ समटाइम्स जस्तै आफू बिरामी परिहाल्दाखेरि होइन, अब एज पनि दिन प्रतिदिन, अनि त्यस पछाडि हामीलाई समाजमा एउटा डिभोर्सी महिलालाई हेर्ने दृष्टिकोणहरू जब जहाँ हेपाइन्छ नि, हेपाइ हुन्छ, त्यहाँनिर चाहिँ कता कता होइन एकजना मान्छे चाहिँ जो सहारामा भयो भने चाहिँ अलिकति हेर्ने दृष्टि फरक हुन्छ कि जस्तो चाहिँ लाग्छ। त्यस्तो एकदमै हुनैपर्छ भन्ने सिद्धान्त पनि होइन।
उहाँ आउनुभयो भने तपाईँले स्वीकार्नुहुन्छ?
उहाँ भन्नाले
हस्बेन्ड, तपाईँको हस्बेन्ड जो अहिले तपाईँको साथमा हुनुहुन्न होइन, पूर्व श्रीमान अहिलेको को हुनुहुन्छ र होइन?
पूर्व श्रीमान सम्भवै छैन त्यो त। नो नो नो, पूर्व श्रीमान त छोडिसकेर डिभोर्स भइसकेको मान्छेलाई कसरी एक्सेप्ट गर्ने? नेभर। समय धेरै अगाडि गइसक्यो, जिन्दगी धेरै अगाडि गइसक्यो होइन। म त्यही समय र त्यही जिन्दगी सँगसँगै खुड्किलाबाट धेरै अगाडि निस्किसकेँ, अनि अब कसरी उहाँलाई एक्सेप्ट गर्ने त ठाउँ नै छैन।
ओके विक्रमजी, अब हामी तिजको माहौलमा खासमा यो भन्ने हो भने चाहिँ तिज नारीको होइन, गायकले गाउने होइन भन्ने कुराहरू पनि आउँछ। विशेष गरेर अब अहिले त गायक गायिका दुवैले गाउनुहुन्छ। अब तपाईँ चाहिँ के भन्नुहुन्छ त्यो यो विषयमा?
तपाईँले भनेको प्रश्न मलाई जायज पनि लाग्छ काहीँ कतै होइन। खासमा तिज भनेको विशेष गरी महिलाहरूकै लागि बनेको हो, महिलाकै लागि बनेको तिज हो।
नारी
त्यहाँनिर सबै महिलाहरू नै सम्मिलित हुनपर्छ भन्ने कुरा हो। तर आजकल तिजको ट्रेन्ड कस्तो भयो भने गीत सङ्गीतको कुरा गर्दै गर्दा हिजो जस्तै वेदना, हिजो जस्तै दुःख पनि त्यति धेरै नभए जस्तो लाग्छ। फेरि परिवर्तन भए, केही विषयवस्तुका गीतहरू पनि रहे। अब आफ्नै जिन्दगीसँग मात्रै नभएर अब देशको परिस्थिति सबै कुरा हुन्छ नि त, राजनीतिक रूपमा अथवा अन्य केही जस्तोसुकै सांस्कृतिक कुराहरू पनि रहे। त्यो बिचमा गीत बन्दै गर्दाखेरि दुवैजनाले गाउँदै गर्दा त्यो गीतको अझै त्यसको गीतले मर्म बोल्न लाग्यो होइन। मर्म बोलेको कारणले गर्दा पनि सम्मिलित भएर गीत गाएँ। र म तिजमै तपाईँले भने जस्तै तिजमा चाहिँ मैले धेरै काम कम गरेको छु। मैले यसै पनि थोरै काम गर्ने, तर तिजमा चाहिँ अझै कम गर्ने खालको गर्ने मान्छे हो होइन म। सो हो, तपाईँले भनेको कुरा सही हो, सेलेक्सन चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ छोरा मान्छेले गीत गाउँदै गर्दाखेरि।
हुन त अहिले पुरुष पनि व्रत बस्न थाल्नु भएको छ, तपाईँ चाहिँ कहिले व्रत बस्नु भएको छ कि छैन?
एकचोटि कस्तो भएछ भने व्रत बसेको चाहिँ होइन, तर व्रत चाहिँ पुरै बसियो के।
त्यो चाहिँ कसरी सम्भव भयो त फेरि?
शिवरात्रि त्यो खाना नपाएर हो।
ए
होस्टेल कस्तो भयो भने पशुपति हामी यता बानेश्वर होस्टेल बस्ने होइन, अनि शिवरात्रिको दिन चाहिँ मन्दिर गएर चाहिँ फर्किँदै गर्दाखेरि आएर खाउँला भनेको होस्टेलमा खानै रहेन रहेछ कि, अनि त्यसरी नै व्रत भयो।
ओके, हामी आज त्यसको गीत सँगसँगै होइन आज थोरै गीत चाहिँ यही गीत गाएर सुनाउने हो त आज, किनकि विक्रमजीले म आज धेरै गीत गाउने हो है भन्नुभएको छ होइन।
उहाँले गाउनुहुन्छ त्यो गीत,
सस्पेन्समै हो कि या के हो मधुदी?
गाउने र आँखा नि लोभी मन पापी भाका, चाहिन्न प्रभु मनका चोर डाका।
तपाईँ गाउनु प्लिज।
आँखा नि लोभी मन पापी भाका, चाहिन्न प्रभु मनका चोर डाका।
पापी भएका चाहिन्न प्रभु मनका चोर डाका, हाय मेरो जिन्दगी
हाय मेरो जिन्दगी चाहे झै जिन्दगी नहुने, को होला पिर पर्दा नरुने। चाहे झै जिन्दगी नहुने, को होला पिर पर्दा नरुने। ए को होला, को होला पिर पर्दा नरुने।
को होला पिर पर्दा नरुने।
अब यता
उहाँले गाइसक्नुभयो गीत त होइन?
गाइसक्नु भयो, तपाईँ अब के चौतारीको बर गाउनुहुन्छ?
होइन, म एउटा नयाँ भन्नाले त्योभन्दा पछाडि आएको एउटा गीत म आफैलाई मन परेको, ए उहाँले भन्नुभयो नि त को होला पिर पर्दा नरुने, अन्त त्यो त मनमा पिर पर्दै गर्दाखेरि नरुने कोही हुँदैनन्, कोही देखाएर रोलान्, कोही लुकाएर रोलान् होइन। एउटा गीत छ हाम्रो शिव सुवेदी दाइले शब्द सङ्गीत गर्नुभएको, त्यही गीत गाउँ दाइलाई सम्झिँदै। छल गरेर हिँडेको दिन बल गरेर रोक्न नि सकिन, छोडेर गइहाल्यौ बाँचेको छु धन्न तिम्रो जिन्दगीमा छैन म, हुन पनि भइन म अझै नि मिल्छ र मनमा बसो भन्न।
वाउ,
मिल्छ र?
खै उहाँको जिन्दगीसँग मेल खाने गीत होला, मेरो जिन्दगीसँग पनि मेल खान्छ यस्तो गीतहरू होइन। सङ्गीतको भाव बुझ्नुपर्छ मेन भनेको, वर्डिङ भन्दा पनि त्यसको भाव, त्यसले भन्न खोजेको भावलाई मनन गर्छु मैले चाहिँ।
के मधुदीलाई चाहिँ होइन कमेन्टमा अलिकति अपशब्द हुन्छ नि, अलिकति पचाउन नसक्ने शब्दहरू चाहिँ नेगेटिभ कमेन्ट अझ होइन, कतिले नेगेटिभ कमेन्ट पनि गरिराख्नु भएको हुन्छ होइन, अलिकति हेर्न पनि अलिकति आफूलाई पनि त्यो कमेन्टले पनि आफूलाई पीडा हुने होइन, त्यस्ता कमेन्टहरू पनि धेरै आइरहेको हुन्छ। ती कमेन्टहरूलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ, कसरी लिनुहुन्छ अथवा के भन्न चाहनुहुन्छ?
यस्तो हो, कमेन्ट गर्ने पनि मानिस नै हुन् होइन, तर हेर्दा मानिस बेहोरा जनावरभन्दा पनि खुस्केको क्या। मैले के भन्छु भने उहाँ केटी भए पनि केटा भए पनि उहाँको जन्म पनि म जस्तै नारीबाट भएको हो, किनकि म पनि एउटा स्वयं आमा हो। हिजो म जन्मिँदाखेरि मेरी आमा आमा भन्नुभयो, आज मैले मेरी छोरीलाई जन्म दिएँ, म फेरि आमा बनेँ, भोलि मेरी छोरी पनि आमा बन्छिन् कुनै दिन। उहाँको आमाबाट त्यही संस्कार पाउनुभयो होला सायद होइन, उहाँको संस्कार नै त्यस्तै छ होला, बोल्ने शैली उहाँको घर परिवारमा एउटा नारीलाई बोलिने शब्द त्यही थियो होला सायद, उहाँले सिक्नुभएको त्यति थियो होला, त्यति नै बोल्नुभयो। मैले यसलाई इजिली लिन्छु अहिले चाहिँ।
सुरु सुरुमा त्यसरी नेगेटिभ कमेन्टहरू आउँदा चाहिँ आफूलाई फ्रस्ट्रेट हुने, डिप्रेसन हुने होइन, कतिको पीडा हुन्थ्यो तपाईँलाई चाहिँ ती कमेन्टहरूले चाहिँ त्यो हेर्दाखेरि? किनकि मधुदीले पक्कै कमेन्टहरू पनि हेर्नुहुन्छ, हुन त मधुदीलाई माया गर्ने दर्शकहरू पनि धेरै हुनुहुन्छ, तर कतिपय अडियन्सहरूले चाहिँ कमेन्ट पनि गरिदिनु भएको हुन्छ, अझ कति फेक आइडीहरू पनि हुन्छन्, फेक आइडीबाट पनि नेगेटिभ कमेन्टहरू आइरहेको हुन्छ होइन। त्यो बेलामा चाहिँ आफूलाई कतिको पीडा हुन्छ ती नेगेटिभ कमेन्टहरू देखिसक्दा चाहिँ?
यस्तो हो, मैले मात्रै हेर्दैन, मेरो हरेक इन्टरभ्यू मेरो छोरीले पनि हेरिराखेको हुन्छ, उसले कमेन्ट पनि हेर्छ, स्टिल मेरो फ्यामिलीमा पनि सबैले हेर्नुहुन्छ। अनि स्पेसल्ली मलाई पहिले पहिले चाहिँ नराम्रो लाग्थ्यो, पछि पछि चाहिँ अनि त्यो कुरालाई चाहिँ अलिक सिरियसली लिन थाले पछाडि चाहिँ मेरो छोरी जिन्दगीको सबैभन्दा एउटा भ्यालुएबल मेरो लागि होइन, मेरो आमाभन्दा पनि माथि राख्छु मैले मेरो छोरीलाई। त्यही भएर मेरो छोरीले चाहिँ सम्झाइरहेको हुन्छ बेला बेला, यस्तो कमेन्टलाई चाहिँ हाइड गर्नुपर्छ क्या, चाहिँ दिमागमा नलिने क्या। पब्लिक फिगर भइसके पछाडि अलिकति आउँछ यस्तो कुराहरू, डाइजेस्ट गर्नुपर्छ, किनकि उनीहरूको संस्कार त्यस्तै हो। हामी पनि मान्छे हो, हामीले पनि दुनियाँको भिडियो हेरेर हुन्छौँ, तर मैले कसैलाई नराम्रो लेखेको हुँदैन, हामीले लेख्दैनौँ पनि होइन। उहाँहरूले लेख्नुहुन्छ, उहाँहरूले पाएको संस्कार त्यही हो। मामु टेक it easy, यसलाई धेरै सिरियसली लिनु हुँदैन भनेर मेरो छोरीले नै मलाई सम्झाउनुहुन्छ। त्यही भएर मलाई यस्तो कुराहरू चाहिँ त्यति धेरै त्यो सिरियसली पहिले पहिले लाग्थ्यो, अहिले त लाग्दैन।
अब आउने दिनहरूमा चाहिँ मधुदीले के सोच्नु भएको छ त अब बिहेको लागि प्लस अरू केही?
मिडियाले मलाई यो भन्दा भन्दै बिहे गराउने सोच हो जबरजस्ती। यस्तो हो, बिहे गर्ने सोचमै छु भन्ने चाहिँ होइन।
होइन, अझ भन्यो भने सरी मैले कुरा काटेँ, कमेन्टमा पनि धेरैले भन्नुभएको हुन्छ यति राम्री मधु पाएँ, यति बुझ्ने मधु पाएँ त होइन म बिहे गर्थेँ भनेर पनि धेरैले कमेन्ट गर्नुभएको देख्छु मैले।
लौ न प्लिज, एउटा नेसनल च्यानलबाट मेरो बिहेको एउटा यो हुन्छ नि, यो के भन्छ, यो भ्याकेन्सी फर्म खोलिदिनु पऱ्यो क्या, त्यसमा इक्जाम लिने होइन। मैले भने नि त्यो पैसाको धन, धनको धनभन्दा पनि मनको धनी व्यक्तिको मलाई आवश्यकता हो। धन भन्ने कुरा आज हुन्छ भोलि हुँदैन, भोलि हुन्छ फेरि पर्सि हुँदैन। आज नहुने मान्छे पनि भोलि करोडपति बन्या हुन्छन् होइन। आज करोडपति हुनेहरू पनि रोडपति बनेका छन्, कति धेरै मान्छेको जिन्दगी होइन। त्यही भएर म धेरै यस्तो लाइफलाई लिएर यति धेरै हाई एक्सपेक्टेसन राख्दिनँ, तर मेरो दुःख मर्म मेरो पास्ट एक्सेप्ट गर्ने मान्छे राम्रो आयो भने सायद सम्भव त गर्न सक्छु, तर गर्नै पर्छ भन्ने पनि छैन। अब छोरी पनि ठुलो भयो, बिस्तारै बिस्तारै हेर्दै जाऊँ, के थाहा छोरी ज्वाइँले पो पाल्नुपर्छ कि नभए नेपालमा वृद्धाश्रम छन् जाम्ला नि।
विक्रमजीको चाहिँ अब आउने हुन्छ नि, अब यो गीत त छँदै नै छ, अब यस पछाडिका आउने के छ तपाईँको गीतहरू आउने क्रम?
केही आफैले एउटा मनदेखि अपेक्षा गरेका केही गीतहरू छन्। चौतारीको बर 2 अनि शिव सुवेदी दाईसँग फेरि बाँचेको छु धन्न पछाडि एउटा काम गरेको छु, त्यो नारायण कणेल दाईसँग एउटा काम गरेको छु। म आफैले गरेको एउटा काम छ, चार पाँचवटा कामहरू छन् जो आफैलाई पनि मन परेको छ। र अहिले त्यतातिर भन्दा पनि अहिले विशेष गरी यही कामको लागि तिजमा यसरी गर्दै गर्दा यो मेहनतलाई चाहिँ पहिला सुरुमा पार लगाउँ होइन भनेर यसरी मेहनत गरिरहेको छौँ। यहाँहरूले सबैले सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। यसपालि हाई मेरो जिन्दगीलाई सबैले रुचाइदिनु होला, मन पराइदिनु होला, कमेन्ट गरिदिनु होला। मधुजीको अफिसियल युट्युब च्यानलबाट त्यो गीत हामी पठाउँदैछौँ, सबैले सब्सक्राइब गरिदिनु होला।
हुन्छ, अन्तिममा जाँदा जाँदै चाहिँ हामी विक्रमजीको चौतारीको बर गीत सुन्छौँ होइन, चौतारीको बर भाग 2 चाहिँ अब आएपछि सुन्छौँ।
ओके, हस्। बसन्त दाईको सब सङ्गीत हो, दाईलाई सम्झिन्छु। मैले दिएको माया कम थियो कि कोही कसैले थपेर दियो कि, चौतारीको बर चौतारीको बर पिपलुलाई भर माया पर पर के रमाइलो छ र, चौतारीको बर पिपलुलाई भर माया पर पर के रमाइलो छ र। Thank you.
तर आज चाहिँ रमाइलो छ है।
एकदम एकदम धेरै रमाइलो छ,
हुन्छ, अन्तिममा जाँदा जाँदै के भन्नुहुन्छ हामीलाई हेरेर बस्नुभएका दर्शक श्रोताहरूलाई?
अबको यो हाई मेरो जिन्दगी विक्रमजीसँग जोडिएर एक फरक किसिमको गीत लिएर आशा पनि धेरै राखेर फेरि आउँदैछु मधु क्षेत्री अफिसियल युट्युब च्यानलबाट। कस्तो लाग्छ के लाग्छ जस्ताको त्यस्तै प्रतिक्रिया दिनुहोला। अनि मेरो च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। विक्रमजीको पनि अफिसियल युट्युब च्यानल छ, उहाँको च्यानललाई पनि अलिकति मतिर बाँडिनु भएको साथीहरूले पनि थोरै सपोर्ट गरेर माया गरिदिनु होला उहाँको च्यानललाई पनि होइन।
धेरै राम्रो कुरा भनिदिनु भयो।
होइन, हिजो मेरो पनि त च्यानल सब्सक्राइब थिएन होइन, त्यही भएर मैले चाहिँ दर्शक श्रोताहरूको मायाको चाहिँ एक्सपेक्टेसन बढी यता विक्रमजीको युट्युब च्यानलको लागि मागिदिएको, त्यही भएर कस्तो लाग्छ सब्सक्राइब गरिदिनु होला।
Thank you, thank you so much.
सल्लाह सुझाव माया अनि सम्पूर्ण मिडियाहरूलाई एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। पछि तिजको शुभकामना चाहिँ अलिक पछि दिउँला, अझै 1.5 महिना बाँकी छ, लगभग बढी छ।
के भन्नुहुन्छ विक्रमजी अन्तिममा?
उहाँले भने जस्तै सुनिदिनु होला, माया गरिदिनु होला। त्यही त मेरो पनि युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला।
यो त मेरो पनि यो त भएन,
उहाँको गरिदिइसक्नु भएको छ है, अनि मेरो पनि गरिदिनु होला। एउटा गीत हालेको छु, म एक टुक्का सुनाउँछु त्यो गीत है। म इमेज लोक कलाकारमा हुँदै गर्दा गाएको गीत हो त्यो, हाम्रो बिमा कुमार दुराले गाएको गीत छ। मन उडेर भइरहन्छ कता जाम, भइरहन्छ कता जाम, फर्की हेर्न हो नि रेशम सकिन तिम्रो गाउँ, सुनको पूर्व पर्यो कि, सधैँ लेकमा हो नि रेशम रमाउने माल्छ रे, पानी खाना बेसी झर्यो कि। यो गीत छ मेरो युट्युब च्यानलमा है।
स्वरदेखिबाट रूपदेखिबाट हाइटदेखिबाट सबै पाउनु भएको चाहिँ विक्रमजीले नै होला होइन मधुदी?
ए भएको।
त्यो त अब पब्लिकहरूले जज गर्नुहुन्छ। मैले भने फेरि मैले भन्न थालेँ भने मलाई गाली आउँछ, फेरि विक्रमसँग टाँसिन थालेछ मधु क्षेत्री भन्ला, मलाई आजकल डर लाग्छ।
हुन्छ, thank you so much यार दुवैजनालाई। र गीतले जति सोचे चाहिँ जिन्दगी गीतले जति सफलता पाएको थियो त्यति नै सफलता पाओस् भन्दै अहिलेलाई चाहिँ हामी छुट्टिन्छौँ।
ओके, धन्यवाद।
Thank you, thank you, thank you so much.
दिदी लास्ट एउटा फोटो है।